खुसी छ है पोखराको भाइहरू एकदम ठिक। मलाई थाहा थिएन, राम्रोसँग गरिदिनु भयो।
यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा टच गरिदिनु होला।
हेलो हेलो साथीहरू, हामी फेरि पनि हाम्रो नयाँ ब्लग लिएर आइसकेको छौँ तपाईँहरू सामु। हामी सबजना यहाँ लेक साइडको क्यामराम्यानहरू होइन। आज चाहिँ म चाहिँ चितवन जानु लागिरहेको, घर जानु पऱ्यो भनेर थोरै काम परेर आजबाट चाहिँ म कमै देखिन्छु होला तपाईँहरूको सामु। दुई चार दिनपछि फेरि आउँछु। आजबाट चाहिँ मामाले डेली भ्लग कन्टिन्यू गर्ने छन्, ठिक छ। राम्रो भइरह, हाम्रो भ्युज पनि राम्रो गइरह। सबजनाले चाहिँ हामीलाई एकदम साथ सपोर्ट गर्नु पऱ्यो।
सपोर्ट गरिदिनु होला, खास सपोर्ट माया गरी गर्नु होला।
छिटोभन्दा छिटो हामी चाहिँ यहाँ माथि उठ्नु पऱ्यो होइन, डलर झार्नै पर्छ, हो कि होइन भनौँ। अब केटाहरू किन झोक्राएको त नि यसरी, अलिकति जोस जाँगर देखाऊ न यार, कि बनी नभनौँ।
आज किनकि सबजना फोटोग्राफरहरूले फोटो खिच्न नसकेको अवस्थाले झोक्राइरहेको छ।
यही हो नयाँ अपडेट चाहिँ। अब म चाहिँ घर जान लाग्यो, 4-5 दिनपछि आउँछु फेरि। भ्लग चाहिँ कन्टिन्यू नै जान्छ हाम्रो, नराम्रै तरिकाले जान्छ भ्लग चाहिँ, ठिक छ।
भ्लग चाहिँ डेली भ्लग हुन्छ।
तर सबजनाले हेरेर चाहिँ लाइक गरिदिनु पऱ्यो, सब्सक्राइब नि गरिदिनु पऱ्यो होइन। हाम्रो च्यानललाई सक्दो माया देखाइदिनु होला। यति भन्दै म चाहिँ आज चाहिँ यहीँ बिदा मागेर म चितवन जान्छु।
हामी भान्जा पनि गए, हामी चाहिँ भर्खर खाना खाएर चाहिँ आइयो। अब एकछिन काम गर्ने भनेर यसो दायाँ बायाँ हेरेको, मान्छेहरू पनि छैन। क्यामेराम्यानहरू उता ल हेर्नुहोस् हल्ला गरेर बसिरहेको छन् क्यामेरा झुन्डाएर। हामी दुईजना चाहिँ यहाँ सिटमा बसिरहेको छ, छैन बिजोग छ। लेक साइडमा घुम्न आउने मान्छेहरू कमी भएको छ अहिले। क्यामेराम्यानहरूको चाहिँ सधैँ धेरै भइरहेछन्, बढिरहेछन्, यस्तै हो लगाएछ भन्ने।
यही नहीं, अभी और सुनिए।
हामी चाहिँ काम नभएको कारणले भौतारिँदै यहाँ आइपुग्यो। सबैजना जता पनि यसरी बसिरहेछन्। केटाहरू के छ हालखबर?
एकदम ठिकै छ, सबै ठिक छ, जम्मै खत्रै छ।
जम्मै ठिक छ नि होइन? हो, यो केटो, यो केटाहरू सबै भौतारिँदै यहाँसम्म आइपुगे। अब चाहिँ दिनभरि काम गर्ने सोचमा छन्।
क्यामेरा झोला प्याकिङ भइसक्यो,
झोला प्याक भइसक्यो। ल केटाहरू ल इन्जोय गर। आज घुम्न जाने प्लान कता हो त नि?
आज अब सरङकोट गइन्छ। अब
सरङकोट? ल ल ल ल केटाहरू ल इन्जोय गर। कति कमाइस्? कति कमाइस् भन्न भन्न भन्। मुन्टो नबटाएर त हेर्न। भतिज चाहिँ कमाइ नभएको कारणले बोल्न पनि मन गरेन, त्यो कारणले चाहिँ यसो अँगालो हालेर सान्त्वना दिएको। अब के गर्ने, कामै यस्तो छ, छैन कामै बिजोग छ। एकछिन बोलाउँ भनेको अब उठेर हिँड्यो। अब सोध्नलाई कस्टमर, अब कस्टमरहरू अब के कस्तो प्रतिक्रिया दिनुहुन्छ भिडियोमा हेर्दै गर्नुहोला।
तर खिच्न त जता खिच्छ त्यस्तै हेरेर।
उहाँहरूले पनि फोटो खिच्ने भन्नुभयो होइन। अब फोटो खिच्ने भनिसकेपछि चाहिँ अलिकति राम्रो लोकेसनमा लगेर चाहिँ फोटो खिच्न लाग्दैछ भतिज।
उहाँको बाबुलाई चाहिँ भाइरल गरिदिनु होला। त्यसै भएर है फेरि। गाइस, हामी चाहिँ होइन आज चाहिँ यसो फोटो खिच्नको लागि फेवातालतिर हिँडिरहेका छौँ। मान्छे नै पाएको छैन आज। अब त्यही भएर बिचल्ली भएर हिँड्नु छ, कमाइ छैन, धमाइ छैन। यहाँ सन्तोष साहु पनि गयो पछि पछि भर्खरै। परवीन साहु, आज चाहिँ तपाईँले बुकिङ गरेर कति हान्नुभयो भन्नुहोस् त? 8000को बुकिङ हानेर आयो, तर यो चाहिँ गफ हो है, त्यसो जे पनि बोले मान्छे चाहिँ।
अरे बाप रे, ये तो धोती खोल रहा है।
कतिवटा फोटो खिच्ने सोच छ तपाईँको? भन्नु भन्नु। कतिवटा फोटो खिच्ने सोच छ तपाईँको भने? उहाँहरू चाहिँ अब फोटो खिच्ने तयारीमा हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ होइन। अब बच्चा पनि खेलाइरहेको छ एउटा भाइले। अब बच्चा लेखिदिएको एकछिन फोटो खिच्नलाई सजिलो होस् भनेर। अब खिचिसकेपछि चाहिँ के कस्तो प्रतिक्रिया आउँछ हेर्दै गर्नुहोला। फोटो कस्तो लाग्यो सिस्टर?
एकदम राम्रो, भेरी गुड।
एकदम मन पर्यो फोटो?
मलाई मन परेन।
हजुर?
मेरो क्यामेराबाट राम्रो भयो, राम्रो।
फोटो मन पर्यो कि नै तपाईँलाई?
मन पर्यो।
तपाईँलाई परेन? तपाईँलाई सिस्टर?
मलाई चाहिँ किन नपर्नु पर्यो।
ल ल ल ल नरिसाकन जानुहोस् है। Have a good day.
2 hours later.
प्रकारको होता है हाम्रो कान्छा राति 1 बजीसम्म गेम खेलेर अहिले भर्खर सुतेर आएका काममा।
म त खत्रै गेम त डेन्जर खेल्छु।
आज कति हान्यो काममा आएर?
बोनी पनि गरेका छैनन्। ल हेर्नुहोस्, काम गर्नेको मान्छेको पारै बेग्लै हुन्छ क्या गाइज, यस्तै हो। ल आज नकमाए नि भोलि कमाउँछन् यिनले, फेरि मिठो कमाउँछन्, मिठो कमाउँछन्। ल हेलो गाइज, दिनभरि घुम्दा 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 काहीँ मान्छेहरू गफ गर्ने पनि पाइएन। लास्टमा यो कान्छा पाइयो गफ गर्नलाई। अब हाँस्छन् चाहिँ यिनले मिठो हाँस्छन्, यिनको हाँसोमै केटीहरू कति फिदा छन्। आज फोटो कति खिच्यौ कान्छा?
2000।
2000 हाने। ल हाम्रो कान्छाले कति हानिस्?
2500।
2500 कमाइस्। यहाँ लेक साइडकै ह्यान्डसम ह्यान्डसम केटाहरू यिनीहरू नै दुईजना हो। अब आएर नेक्स्ट टाइम चाहिँ मसँग खिच्नु होला, यिनीहरूसँग चाहिँ नखिच्नु होला है त।
बुझ्नुभयो।
धेरै टाइम बसिसकेपछि चाहिँ एउटा दिदी आउनुभयो फोटो खिच्न झापाबाट। त्यसपछि खिच्दै गरेको अवस्थामा तपाईँहरूले देख्न सक्नुहुन्छ।
पोज सिकाउँदैछ।
हात डाउन गर्नु, त्यो हात डाउन गर्नु दिदी। हो एउटा यता हेर्नु, यत्तिकै मोबाइल बोकेर। हो टुसुक्क बस्नु भुइँमा।
ए यो भाइले नि के के भन्ने, बस भन्छन्, घरि उठ भन्छन्। लु
हो धन्दै
चाक देखेको है, चाक देखेको है, चाक देखेको है। कस्तो पोज हो?
छोरो साइड
ल
दुइटा हातले यस्तो टु गर्नु,
घरिघरि म टु गर्दिनँ, घरि म टु गर्दिनँ।
एउटा लास्ट गर्नु टु।
फोटो फेरि हाल्दाखेरि जतिखेर नि टु गर्दो रहेछ भन्छ नि।
होइन भन्दैन, अलग अलग हुन्छ पोज। गर्नुहोस् न गर्नुहोस्, उता देखाउ क्या कान्छ मलाई अहिले।
तिमीलाई पनि देखाइदिन्छु।
त्यस्तो अन्त हात
भयो भयो, म गर्दिनँ।
लास्ट है एउटा चाहिँ।
ल भयो।
ल एउटा हिँड्दै आउनु क्यान्डिडेट सर्ट हानिदिन्छु ल।
कस्तो हो त्यो भनेको?
उताबाट हिँड्दै आएको अनन क्लिक।
लु है, कसरी हिँड्ने?
ल हिँड्नुहोस् पहिला नि म भन्छु र है, म भन्छु नि मात्रै हिँड्नु न।
ए ल
ल हिँड्नुहोस्, साइड हेर्नु, यता कुनातिर मतिर हेर्नु, घुम्दिनु एकचोटि।
ल फोटो देखाइदेऊ दिदीलाई अब।
खै देखाऊ।
फोटो दामी छ नि होइन दिदी?
लु यहाँ ल।
भयो नि, चित्त बुझ्यो, दिल खुस, ह्याप्पी हुनुभयो कि न यता हेरेर भनिदिनु दिदी।
ओ दिदी एकदम खुसी छु है, पोखराको भाइहरू एकदम ठिक। मलाई थाहा थिएन, राम्रोसँग गरिदिनु भयो, धन्यवाद।
धन्यवाद। हाम्रो लेक साइडको ज्येष्ठ नागरिक दाइ, उहाँलाई चाहिँ अब छिटै वृद्ध भत्ताको चाहिँ हामीले फर्म भर्दैछौँ है। यसो आउनु पऱ्यो जसरी हुन्छ त्यसरी भत्ता चाहिँ छिटै आउनु पऱ्यो दाइ। के छ हालखबर यसमा चाहिँ के भन्न चाहन्छौ भन न यति कुरा।
फोटो खिच्नुहुन्छ बहिनी? फोटो
दाइ भत्ता, वृद्ध भत्ता चाहियो अरे बुढालाई, के भन्न चाहन्छौ?
A few moments later.
आजको पनि दिन त्यस्तै भयो, कामसाम भएन खासै। अब आज नभए भोलि हुन्छ भनेर चाहिँ हामी आनन्दसँग बसिरहेछौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो भाइलाई, यिनी पनि पीडितै हुन् होइन।
नमस्कार दर्शकवृन्द, म भाग्य न्यौपाने तपाईँहरूको सामु आइपुगेको छु। मैले के गर्न भन्न चाहन्छु भने हाम्रो गोर्खाली किङ भ्लगरज्यूलाई चाँडोभन्दा चाँडो हजुरहरूले सपोर्ट गरिदिनु होला। यति भन्दै मेरो केही दुई शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
भाग्य न्यौपाने हो भाइ, तिमी त गुरुङ मगर जस्तो छौ त।
म गुरुङ मगरबाट फरक चेन्ज भएर भाग्य न्यौपानेमा पुग्दैछ।
न्यौपाने भयो,
पनि चुच्चो हेर्दा नि बाहुन बाहुन जस्तो, के भए हो यस्तो।
क्यामेराम्यान केटाहरूलाई चाहिँ म के कस्तो कमाइ भएको छ म सोध्न गइरहेको छु।
बोनी हानिकन गएको रेकर्ड छ कि भाइ?
5 दिनसम्म
तर दाइले चाहिँ बोनी हानेन आज भन्न 5 दिनसम्म बोनी हानिकन गएको।
5 दिनसम्म बोल्न हानेर गएको।
आजको दिन 500 चाहिँ हाने, जस खुसी लाग्यो मलाई।
म चाहिँ दिनभरि बसिरहेको थिएँ होइन, काम नभएर एकछिन यसो बसिरहेको। उहाँ सिस्टरहरू चाहिँ फोटो खिच्न आउनु भएछ, कस्तो लाग्यो फोटो?
एकदमै राम्रो भयो। हजुर पनि खिच्न आउनुहुन्छ भने उहाँ पनि भेट्न सक्नुहुन्छ।
ल राम्रो लाग्यो भने नेक्स्ट टाइम पनि आउनु होला है।
हुन्छ।
ल धन्यवाद।
फोटो हेरौँ न कस्तो आएछ
फोटो।
सस्तो क्यामेराबाट खिचेको फोटो त। ए यता हेर्नु त, हुनुहुन्न त हो नेचुरल त। अब फोटोमा त हिरोइनै निकाल्दैछ त। आमामामा, हेर्नु त रियलमा अलिक फरक।
उहाँको भिडियो हेर्ने जतिले सब्सक्राइब गरिदिनु होला।
मलाई त एकदम फोटो खिचेको कस्तो लाग्यो?
एकदम राम्रो
मन पर्यो नि?
पर्यो।
नेक्स्ट टाइम को उठाउने?
उहाँ थियौँ।
ल, धन्यवाद। तपाईँको हाँसो त मिठो रहेछ त।
हो के त?
तपाईँको बोयफ्रेन्ड कतिवटा छ?
बुढा छ, छोरा छ।
हो र? ढाँटेको त होइन नि?
होइन।
ल, नेक्स्ट टाइम चाहिँ बालबच्चा लिएर आउनु होला।
हुन्छ।
ल। ल गाइज, आजलाई यति नै। यसरी लुडो खेलेर बिताइयो दिन चाहिँ। आजलाई यति नै। भिडियो हेर्नुहुनेले सबैजनाले सब्सक्राइब गर्न नभुल्नु होला, साथ सपोर्ट सधैँ गरिदिनु होला। धन्यवाद।
यो भिडियो एकदम भाइरल गरिदिनु है।
Thanks for watching, Tobe continue.